यदि कुलमान घिसिङलाई रवि लामिछानेलाई टुस्स मात्र छुने काम गर्यो भने यो देशबाट शेरबहादुर देउवा र केपी ओली जस्ता पात्रहरू एकछिनमा समाप्त हुनेछन्। लखेटिन्छन् मात्र होइन, समाप्त हुन्छन्। लखेटिने भाग्ने मौका प्राप्त गर्दैनन् उनीहरूले। तिमीहरूलाई सक्याउनुको निमित्त आम नागरिक जुट्नेछन्। त्यो विद्रोहले सिंहदरबार जल्न सक्छ, बालुवाटार जल्न सक्छ, संसद भवन जल्न सक्छ, त्यहाँभित्र रहेका भ्रष्टाचारी जल्न सक्छन्, अब यो देशका अपराधी जल्छन्। देशमा बच्छनको देशभक्त राष्ट्रवादी नागरिक छाती यो ज्यानलाई मरिमेट्नको निमित्त, यो ज्यानलाई आहुति दिनको निमित्त, समर्पण गर्नको निमित्त हामी सबभन्दा अगाडि फ्रन्ट लाइनमा आउन तयार छौँ। एउटा यो देशले एउटा क्रान्तिको अवस्थालाई खोजेको छ, विद्रोह मागेको छ, क्रान्ति मागेको छ र अब यो देशमा देशले मागेको कुरा यी पुराना शक्तिको हरण, विशेष गरी अहिले सत्ताधारी पार्टीमा रहेका शीर्षस्थ नेतृत्वको निमिट्यान र अन्त्य नै अहिलेको देशको प्रमुख आवश्यकता हो। हामी आह्वान गरिरहेका छौँ, तपाईँ ब्याकमा बस्नुहोस्, ठिक छ, हामी अगाडि जान्छौँ, मर्छौँ, गोली खान गोली हान्छ हाम्रो छातीमा, गर्ल्याम गोर्लुमा ढल्छौँ, त्यस पश्चात तपाईँ अगाडि जानुहोस्। त्यो गर्ल्याम गोर्लुमा ढलिरहँदा हाम्रो छातीमा गोली लागेर हाम्रो मृत्युको समय नजिक आइरहँदा हाम्रो मृत्यु खेर चाहिँ जान दिनु भएन। मैले यहीँबाट आग्रह गरेको छु रासोपालाई, यहीँबाट आग्रह गर्न चाहन्छु नेकपा माओवादीलाई, यहीँबाट आग्रह गर्न चाहन्छु जन्म जति पनि नागरिक उन्मुक्ति पार्टी, सबै राष्ट्रभक्ति प्रेमी नागरिकहरू, देशभक्त प्रेमी नागरिक र यो देश बन्नुपर्छ भन्ने भावना लिएर सडकमा आउन खोजेका आम नागरिकहरूमा मेरो अपिल छ, चारवटा मुद्दामा समाहित भौँ, हामी तत्कालै सडकमा आउन तयार छौँ। के तयार हो रासोपा, के तयार हो माओवादी? यी भ्रष्टाचारीहरू, अपराधीहरू, महाअपराधीहरू चाहिँ कहिले पक्राउ गर्ने पात्रको नाम लिस्टमा हुँदै हुँदैनन्। नराम्रा मान्छेको निमित्त जेल होइन, नराम्रा मान्छेको निमित्त सरकार बनेको छ, नराम्रा मान्छेको निमित्त ठुल्ठुला मन्त्रीका कुर्सी बनेका छन्, सांसदका कुर्सी बनेका छन्। लास बनेर होइन, जिउँदो मान्छे बनेर उठ्नुपर्छ। जनता हो, जनताको अधिकारको निमित्त लड्नुपर्छ। यो देश बचाउनुको निमित्त पुराना र नयाँ बीच मात्र प्रतिस्पर्धा गराउने हो वा नयाँ नयाँ बीच प्रतिस्पर्धा गराउनु हुँदैन भनेर हामी सोच्नुपर्छ। र तिमीले बिजुली बालेका हौ भने बिजुली बालेको बिल तिर्नुपर्छ। उद्योगी व्यापारी कुनै पार्टीको कार्यकर्ता हो भन्दैमा तत्कालै दिनुपर्छ भनेर एउटा कुलमान घिसिङ जस्ता सच्चा देशभक्त कर्मचारीले लिएको अडानको विरुद्धमा सरकार खनिँदैछ। आज एउटा दीपक खड्का जस्तो मान्छे जसले स्काउटको जग्गालाई आफ्नो नाममा हत्याउन खोजेको थियो, महाभ्रष्टाचारी अर्को एउटा व्यक्ति जसले गिरिबन्धु टी स्टेटको जग्गालाई आफ्नो नाममा हत्याउनको निमित्त नैतिक रूपमा भ्रष्टाचार गरेको छ। यस्ता भ्रष्टाचारीहरूको चङ्गुलमा एउटा देशभक्त कर्मचारी पर्दैछ। कति अरबसम्म घाटा लगाएको एउटा विद्युत प्राधिकरणको जस्तो संस्था आज 32 अर्बसम्म नाफा पुगेको छ। त्यस्ता व्यक्तिलाई आज यो देशको सरकारले केवल एक कारणले मात्र हटाउन खोजेको छ। केही गोल्याण ग्रुपहरू, केही गोल्छा ग्रुपहरू, केही मारवाडी ग्रुपहरू, केही उद्योगी, केही माफियाहरूलाई चाहिँ संरक्षण गर्नको निमित्त एउटा देशभक्त कर्मचारी माथि प्रहार हुन खोजेको छ। यहाँ पनि हामी चुक्नु हुँदैन। हामी सडकमा छौँ, हामीलाई साथ दिन आउनुहोस् भनेर ती बेलाबाट चाहिँ हामीले रवि लामिछानेलाई भनिरहेका थियौँ।
आज प्रतिशोध बोलिरहेछ, देशको राजनीतिमाथि कलङ्क बोलिरहेछ, देशमा भ्रष्टाचार बोलिरहेछ, देशमा व्यथिति बोलिरहेछ, तर युवाहरू बोलेका छैनन्।
आफ्नो अगाडि आएका अपराधीलाई सरकारले चिन्दैन, तर केही गर्छु भनेर आएका मान्छेलाई तत्कालै जेल बसाउ। रवि लामिछाने जस्ता पात्रहरू यी परम्परागत दलबाट देश बन्न सक्दैन, अब तिमीहरूलाई सक्याउँछौ भनेर त्यो दृढ सङ्कल्पको साथमा नेपालको राजनीतिमा छलाङ मार्न आएका छन्। यो देश सधैँभरि यिनै पुराना दलको मात्र पन्जामा राख्न खोज्या हो त? के यो देशमा यिनै परम्परागत दलको हाली मुहाली मात्र स्वीकार्न खोज्या हो त? के यो देशमा हामी जसलाई हटाउन खोजिरहेका छौँ तिनीहरूकै शासन सत्ता मुनि हामी बसेर च्यापिएर हामी दास बनेर मात्र बस्नु पनि हो त? केवल रवि लामिछानेलाई जेलबाट निकाल्नको निमित्त मात्र पनि सडकमा जाँदैनौँ। तर यो देशमा प्रस्ताव त म यहाँबाट खुल्ला आह्वान गर्न चाहन्छु, प्रस्ताव यो पनि हो, नयाँले के सोचिरहेको छ, यो मान्छे अगाडि गयो भने म त अगाडि बढ्न सक्दिनँ, किनकि म अगाडि बढ्ने क्रममा यही नयाँ शक्ति बाधक छ भनेर एउटा नयाँ शक्तिले अर्को नयाँ शक्तिलाई समर्थन नगर्ने, त्यसबाट पनि टाढा रहनुपर्छ। अहिले आज रवि लामिछानेलाई मात्रै होइन, भोलि बिहान के थाहा त्यही प्रहार तिमी माथि पनि हुनसक्छ। पुराना शक्तिको शासनलाई मिटार्न पार्ने हो भने यिनीहरूको जुन पर्खाल छ यो पर्खाललाई झ्यापझुप भत्क्याउने हो भने नयाँ शक्तिको एकता आवश्यकता छ। यही यदि नयाँ शक्तिको एकता हुन सकेन भने मान्नुहोस्, लेख्नुहोस्, हेर्नुहोस्, यो देश सधैँभरि यिनै पुराना नेतृत्वले मात्र चलाउने हो। सधैँभरि हामी यो देशका जनता दास मात्रै भएर बस्ने हो। सधैँभरि यो देशका जनताले यो देशमा सम्भावना छैन भनेर नौ दिनौँ आफ्नो पासपोर्टमा कुनै देशको भिजा हानेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट छोड्न बाध्य हुने नै हो।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ सोम शर्मा सर, स्वागत छ, नमस्कार।
नमस्ते हजुर तपाईँलाई।
पछिल्लो समयको देशको हटकेक बनेको छ रवि लामिछानेको मुद्दा। रवि लामिछाने हिरासतमा परिसके पछाडि उनीमाथि अहिलेसम्म 4 घण्टा बाहेक यत्रो दिन भइसक्यो बयान लिएको छैन भन्ने कुरा आइरहेको छ। रासोपाका नेता, कार्यकर्ता, सांसदहरू सबै सडकमा आन्दोलित छन्। बालुवाटार अगाडि त कहिले कहिले सिंहदरबार अगाडि। तपाईँहरू देशको मुद्दा बोकेर हिँडेको मान्छे आज रासोपाले राष्ट्रिय झन्डा बोकेर सडकमा आउँदा पनि किन साथ दिनुभएको छैन भन्ने आमूल जनताको प्रश्न छ। यो प्रश्न यहाँहरू माझ लिएर आएको छु। भनिदिनुहोस् आज किन तपाईँहरू रासोपालाई साथ दिनुभएको छैन?
रासोपालाई हामीले साथ निरन्तर रूपमा दिइरहेका छौँ। रासोपा जुन समयसम्म सही बाटोमा हिँड्छ तबसम्म हामीले सही मार्गलाई सधैँभरि साथ दिएका छौँ।
भनेको रासोपा आज गलत मार्गमा छ।
मैले भन्दैछु, मेरो प्रश्नको जवाफ त टुङ्ग्याउनु दिनुहोस् न, तपाईँले नआत्तिनुहोस् क्या। रासोपा एउटा यस्तो शक्ति हो जुन चाहिँ देशमा वैकल्पिक शक्तिको रूपमा उदाएको छ। परम्परागत पार्टीबाट, परम्परागत शक्तिबाट यो देश सम्भव बन्न सम्भव छैन, यो देशको विकास सम्भव छैन भनेर निरन्तर रूपमा हामीले अहिलेसम्म बोलिरहेको कुरा हो। त्यसको एउटा वैकल्पिक छत्रछायाको रूपमा आएको रासोपा हिजोको दिनबाट निरन्तर रूपमा हाम्रो मन मस्तिष्कमा बसेकै पार्टी हो। तर तथापि अहिलेको प्रकरण के हो भने रासोपाको सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा उनलाई अनुसन्धानको निमित्त गिरफ्तार गरिएको हो। हामीले पटक पटक एउटा कुरा के भनेका छौँ भने यो देशका हरेक नागरिकहरू अनुसन्धानको दायरामा आउन सक्छन्, कोही पनि यो देशको नागरिक अनुसन्धानको दायराबाट बाहिर रहन सक्दैन। तर यहाँनिर अर्को एउटा कुरा के बुझ्नु पर्यो भने के अनुसन्धानको दायरामा आउने पात्र केवल रवि लामिछाने मात्र हुन् त? आज 400 पान्नाभन्दा बढी पृष्ठभूमिको सरकारी सहकारी छानबिन समितिले तयार पारेको प्रतिवेदनबाट केवल एक पान्नामा लेखिएको एउटा रवि लामिछाने भन्ने शब्दलाई मात्र अनुसन्धानको दायरामा खिचिएको छ।
कारण के हो सोम सर?
त्यही त म भन्दैछु। आज ती 300 लगभग लगभग 400 पृष्ठभन्दा बढी पान्ना चाहिँ आज उनीहरूको लागि ओझेल परेको छ, सरकारको लागि ओझेल परेको छ। केवल एक पृष्ठमा लेखिएको रवि लामिछानेको नाम मात्र उनीहरूको आँखाको सबभन्दा अगाडि कन्सन्ट्रेसनमा आउनु भनेको केवल एक रवि लामिछानेलाई सक्याउने प्रपञ्च हो भन्ने हामी ठहरमा पुगेको हो।
भनेको
यदि हामी हाम्रो यो जवाब, हाम्रो यो कुरालाई गलत साबित गर्न सरकारले सक्छ र चाहन्छ भने उसले के काम गरिदिनु पर्यो भने समग्र जुन जुन प्रतिवेदनमा नाम आएका छन् त्यो सहकारी छानबिन प्रतिवेदनमा जसलाई कारवाहीको सिफारिस भएको छ सबैलाई तत्कालै कारवाही गर्नुपर्छ, तत्कालै पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउनुपर्छ। कुनै एउटा सत्तासीन एमाले, सत्तासीन काङ्ग्रेसका
तपाईँहरू अब देश बोल्छ, अब युवा बोल्छन् भनेर सडकमा बोलिरहेको व्यक्तिहरू आज यो रवि लामिछानेमाथि वज्रपात परिरहँदा कहाँ हुनुहुन्छ?
अनि यो म कहाँ छु त, तपाईँसँग अगाडि बोलिरहेको छु त।
कहाँ बोलिरहेछ देश?
रवि लामिछानेलाई अलिकति राजनीतिक प्रतिशोध साधिएको छ।
सडकमा खै त युवाहरू?
सडकमा त हामी आउनुको निम्ति केही टर्म्स एन्ड कन्डिसन हुन्छ नि त।
स्वतन्त्र युवाहरू तपाईँले आज साथ दिएको खै?
हामी यत्तिकै सडकमा गएर ताण्डव दृश्य देखाउन जाने होइन। अब हाम्रो सडकको आन्दोलन निरन्तर छँदैछौँ। यो अहिले आन्दोलन रासोपाले गरे हो, तर योभन्दा अगाडि अहिले आन्दोलन माओवादीले गरे हो, योभन्दा अगाडि आन्दोलनको झिल्को, आन्दोलनको ज्वाला त हामीले छर्याएको थियौँ नि त, माइतीघरबाट, सिंहदरबारबाट, संसद भवनबाट, जतासुकैबाट, पोखराबाट अथवा देशैभरिबाट एउटा ज्वाला कसले सल्कायो भनेपछि अब बोल्छ नेपालको टिमले, युवा विद्रोहको टिमले। हामी त्यतिखेरबाट नै तपाईँमाथि प्रपञ्च हुन सक्छ, षड्यन्त्र हुन सक्छ, विभिन्न यी सत्ताधारी दलहरूले विभिन्न चिजमा तपाईँलाई अड्काएर तपाईँलाई जेलको हावा खुवाउन सक्छ नै। यसर्थ हाम्रो साथमा आउनुहोस्, हामी सडकमा छौँ, हामीलाई साथ दिन आउनुहोस् भनेर उति बेलाबाट चाहिँ हामीले रवि लामिछानेलाई भनिरहेका थियौँ।
तर सोम सर, आज प्रतिशोध बोलिरहेछ, देशको राजनीतिमाथि कलङ्क बोलिरहेछ, देशमा भ्रष्टाचार बोलिरहेछ, देशमा व्यथिति बोलिरहेछ, तर युवाहरू बोलेका छैनन्।
यो बोलेको नभए के हो त, बोलिरहेको छौँ नि त हामी निरन्तर रूपमा। बोल्नु भनेको सडकमा गएर नारा जुलुस मात्र गर्नुलाई बोल्नु भन्ने तपाईँको भाष्य हो भने त्यो भाष्यलाई परिवर्तन गर्नु पर्यो। यो बोल्ने भनेको यो क्यामेराबाट हामीले जुन शब्द बोलेका छौँ, जुन कुरा बोलेका छौँ, जुन नागरिकलाई जागरण गराउने काम गरेका छौँ, यो पनि त लाखौँ मान्छेसँग जाने कुरा हो नि। सडकबाट बोल्ने पनि यही कुरा हो। यो क्यामेराबाट बोलेर आम नागरिकको समक्ष जागरण जगाउने पनि यो पनि आवाज हो। विभिन्न माध्यमबाट हामीले सरकारको गलत रवैयाको विरुद्ध बोल्ने हो, खबरदारी गर्ने हो। त्यही क्रममा अहिले केवल रवि लामिछानेको निमित्त मात्रै प्रतिशोध साधेर अरू सहकारी ठगलाई जुन किसिमले बचाउने प्रयास गरिएको छ यसको विरुद्ध पनि हामी छौँ।
सरकारले बचाउने खोजेको सर?
केवल एक्ज्याक्टली, किनभने रवि लामिछाने पनि के हिसाबमा थुनिएका हुन्, उनी एउटा एमडी भएको संस्थामा कुनै व्यक्तिले सहकारीको रकम ल्यायो र त्यो ल्याएको रकम चाहिँ उनले कर्मचारीलाई बाँडेको, त्यही पनि कर्मचारीलाई तलबको बराबर तलबको रूपमा बाँडेको हुनाले उनी जिम्मेवार ठहर भएर उनीमाथि अनुसन्धान हुनुपर्छ भनेर आज जेलको हिरासतमा छन्। त्यसो भए अर्को हाम्रो प्रश्न सरकारलाई, त्यसो भए त रामेश्वर थापा, क्याप्टेन रामेश्वर थापाको एउटा पत्रिका AP1 television र अन्नपूर्ण पोस्टमा त्यहाँ पनि त यही जीबी राईले सहकारीबाट ल्याएको पैसा इन्भेस्ट गरेको छ भन्ने कुरा स्वयं त्यही सहकारी छानबिन समितिको प्रतिवेदनले देखाएको छ। त्यसो भए त क्याप्टेन रामेश्वर थापा किन अहिले हिरासतमा छैनन् त? यदि उनी हिरासतमा छन् कि उनी पैसा ल्याएको पैसा कर्मचारीलाई बाँडेको आधारमा जिम्मेवार छन् भनेर यदि रवि लामिछाने जिम्मेवार भएर कानुनको दायरामा आउनुपर्छ भने क्याप्टेन रामेश्वर थापा किन नआउने? यदि उनी केवल सहकारीको पैसा ल्याउनमा होइन, ल्याएको पैसा कर्मचारीलाई तलबको रूपमा दिँदै गर्दा उनी अनुसन्धानको दायरामा आएर पक्राउ पर्ने हो भने आज धनराज गुरुङ जस्ता पात्र, ऋषिकेश पोखरेल जस्ता पात्र, सबिना तामाङ जस्ता पात्रहरू किन खुल्लाम खुल्ला यो देशको कानुनलाई चुनौती दिएर हिँडिरहेका छन्? किन खुल्लाम खुल्ला त्यो संसदको भित्र गएर त्यो कुर्सीमा ओगटेर बसिरहेका छन्? आफ्नो अगाडि आएका अपराधीलाई सरकारले चिन्दैन, तर केही गर्छु भनेर आएका मान्छेलाई तत्कालै जेल फसाल्नको निमित्त षड्यन्त्र रचिएको छ। किन? यसमा पनि बुझ्नुपर्छ, किन रवि लामिछानेलाई मात्र षड्यन्त्र गर्न खोजिएको होला त? किनकि रवि लामिछाने जस्ता पात्रहरू यी परम्परागत दलबाट देश बन्न सक्दैन, अब तिमीहरूलाई सक्याउँछौ भनेर त्यो दृढ सङ्कल्पको साथमा नेपालको राजनीतिमा छलाङ मार्न आएका छन्। तर अब ती पुराना दलहरूले हामीलाई सक्याउन आएका पात्रलाई यदि हामीले नै सक्दियौँ भने हामी त सुरक्षित रहने भयौँ नि। हो, यही सोचको साथमा उनीहरूले केही गरेनन्। अरू अलि सामान्य मुद्दामा फसाएको भए, सामान्य मुद्दामा जेल हालिदिएको भए नागरिकहरू स्वतःस्फूर्त रूपमा सडकमा आउन सक्थ्यो होला, अलि सरकारको व्यापक आलोचना हुन्थ्यो होला। अब यस्तो कुरामा फसाइयो, यस्तो कुरामा उनलाई जेल हालियो कि सहकारी पीडित बिचरा देशैभरि करिब करिब 80-90 लाखको हाराहारीमा छन्। सहकारी पैसा अपचलनको अभियोगमा उनलाई पक्राउ गरियो भने 80 लाख 90 लाखको नागरिकको त जुन पीडा छ त्यो पीडालाई अलिकति मलम लगाउन सकिन्छ। तिमीहरूको पीडालाई मलम लगाउनुको निमित्त र तिमीहरू जुन पीडामा छौ त्यो पीडालाई चाहिँ राहत दिनुको निमित्त र अन्याय परेका छौ त्यसलाई न्याय दिनुको निमित्त मात्रै हामीले रवि लामिछानेलाई अनुसन्धानको निमित्त पक्रेको हो भनेर सरकारले जवाफ दिइसके पश्चात बिचरा ती नागरिकहरू रवि लामिछानेको विरुद्धमा कसरी आउने? रवि लामिछानेको विरुद्धमा आइरहँदा सहकारी पीडितको विरुद्धमा जस्तो देखिन्छ। यो चिजलाई उनले बुझेर जानेर र यही चिजको प्रयोग गरेर यो चिजको अभ्यास गरेर रवि लामिछानेलाई आज कति वर्ष कति महिनासम्म जेल चढाउने, जेल लैजाने षड्यन्त्र भएको छ। अब यहाँनिर आम नागरिकले के बुझ्नुपर्छ भने हामीले देखेका सम्भावित पात्रहरूलाई यसै गरी विभिन्न मुद्दामा फसाइरहने हो भने के हामीले यो देश सधैँभरि यिनै पुराना दलको मात्र हात पन्जामा राख्न खोज्या हो त? के यो देशमा यिनै परम्परागत दलको हाली मुहाली मात्र स्वीकार्न खोज्या हो त? के यो देशमा हामी जसलाई हटाउन खोजिरहेका छौँ तिनीहरूकै शासन सत्ता मुनि हामी बसेर च्यापिएर हामी दास बनेर मात्र बस्नु पनि हो त? यदि हो भने ठिक छ, नयाँलाई हामी आउँदैछौँ, हामीले पटक पटक
तपाईँहरू खै त निस्केको सडकमा? सरकार नढलेसम्म सडकको यात्रा छाड्दैनौँ भनेर तपाईँले मसँग पटक पटक अन्तर्वार्तामा भन्नुभएको छ,
म भनेकै छु त, सडकको यात्रा हामी छाडेका छौँ त, मैले हात उठाएको छु त, हामीले गिभअप गरेका छौँ त, ल हामी थाक्यौँ हामी छोड्यौँ भनेर भनेको छौँ अहिलेसम्म भनेको छैनौँ नि।
तर भाषा त्यही सिर्जना भएको छ। कहाँ छ आज सोम शर्मा, कहाँ छ हेमराज थापा भन्ने अवस्था बनेको छ आज।
सोम शर्मा आज पनि जनताकै पक्षमा छ। सोम शर्मा जस्ता व्यक्तिहरू, हेमराज थापा जस्ता व्यक्तिहरू, समग्रमा अब बोल्छ नेपाल जस्ता नेपालभित्र रहेका खेमराज साहु जस्ता, विजय कणेल जस्ता व्यक्तिहरू आज पनि ती जनताको निमित्त बोलिरहेकै छन्। होला उनीहरू सडकमा छैनन् होला, तर विभिन्न माध्यमबाट अझै पनि जनताको पीडाको निमित्त, पीडालाई त्यो पीडाबाट बाहिर उन्मुक्ति प्रदान गर्नुको निमित्त आफ्नो तर्फबाट विभिन्न माध्यमबाट सरकारलाई खबरदारी गर्ने कामहरू निरन्तर रूपमा गरिरहेकै छन्। अब यहाँनिर तपाईँले सोध्नु खोजेको कुरा के हो भने रवि लामिछानेको पार्टी रासोपा माओवादी सडकमा आइरहेको छ, हामी किन गइरहेका छैनौँ त? हिजो हामी यही कारण देखाएर नै तपाईँहरूमाथि प्रतिशोध साध्न खोजिएको छ, षड्यन्त्र रच्न खोजिएको छ। हामी सडकमा आइसकेका छौँ। यो सडकमा आएको ज्वाला हो, यो ज्वाला दन्कन आवश्यक छ। यसको निमित्त तपाईँहरूले पनि पेट्रोल छर्नु पर्यो। सबैजना जब एकीकृत भएर हामी सडकमा संयुक्त मोर्चाको आन्दोलन गर्दैनौँ तबसम्म यो सरकार साँच्चीकै चाँडै ढल्दैन। चाँडै ढलाउने हो भने तपाईँ सबैजना आउनुहोस्, तर त्यो आइरहँदा केवल कुनै व्यक्तिवादी मुद्दा लिएर नआऊ। प्रचण्डलाई प्रधानमन्त्री बनाउनुको निमित्त मात्र पनि सडकमा आन्दोलन नगरौँ, रवि लामिछानेलाई माथि उठाउनुको निमित्त मात्र पनि सडकको आन्दोलन नगरौँ।
प्रचण्डले मागे प्रधानमन्त्री दिनुहोस् भनेर भने अस्तिको आन्दोलनमा तपाईँहरूले लगाएको आगोमा प्रचण्डले 20-25 हजार मान्छे ल्याएर मट्टीतेल छर्किदिने काम त गरे।
त्यही भन्दैछौँ हामीले त्यही पनि सुन्नुहोस् न। होइन होइन होइन, यस्तो हो नि, प्रचण्डले आफ्नो शक्ति प्रदर्शन गर्नुको महत्त्वपूर्ण कारण के हो त?
उनी आफ्नो शक्ति प्रदर्शन गरिरहेका छन्, न कि उनी आम नागरिकका पीडालाई चाहिँ समाधान गर्नुपर्छ भन्ने उनी लागिरहेका छन् भन्ने मेरो मानसिकतामा छैन। यदि उनी नागरिकका पीडालाई समाधान गर्न दत्तचित्त हुन्थे, मनबाटै त्यो कुरा आउँथ्यो भने उनी सरकारको नेतृत्वमा रहिरहँदा यसलाई केही न केही रूपले सम्बोधन गर्थ्यो होला, हल गर्ने केही प्रयास गर्थ्यो होला। उनको पदावधिमा केही सकारात्मक काम भएका छन्, नभएको होइन, तर जति हुनुपर्ने हो, जति नागरिकको अपेक्षा हो, त्यो अपेक्षा त नागरिकले चाहना, त्यो अपेक्षा अनुरूप त्यो रिजल्ट त पाउन सकेनन् नि।
प्रचण्डको बहुमतको सरकार त थिएन सर, उनले मात्रै चाहेर त हुने होइन, गर्न खोज्ने गर्न सक्ने त गरेकै हुन्।
नै बहुमतको सरकार त सुन्नुहोस् न, बहुमतको सरकार त यो देशमा कुन चाहिँ पार्टीको छ र? कुनै पार्टीको छँदै छैन नि त। बहुमतको सरकार छैन भन्दैमा त्यही बहुमतको सरकार छैन भन्ने नाममा मात्र देशलाई चाहिँ यो कायापलट गर्ने नाममा चाहिँ जनतालाई गुमराहमा पार्न त भएन नि त। नागरिकको पक्षमा गएको सरकार हो भने, कार्यकारी प्रधानमन्त्री हो भने उसले त जे पनि गर्न सक्छ नि। उसले जसलाई थुन्न मन लाग्छ त्यसलाई थुन्न सक्छ, जो गलत छ त्यसलाई चाहिँ तत्कालै उसको हातमा हत्कडी लगाउन सक्छ।
तपाईँले प्रचण्डको कुरा गरिहाल्नुभयो, प्रचण्डको एजेन्डा पनि कार्यकारी प्रमुख नै थियो हिजो शान्ति प्रक्रियामा आउँदाखेरि, त्यो त सर्वविदित छ, यहाँलाई पनि थाहा छ, सबै जनतालाई थाहा भएको कुरा हो होइन?
यस्तो हो, कार्यकारी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री केवल एजेन्डामा र नारामा मात्र घन्काउँदैमा त्यो सफल हुने कुरा होइन। यदि उनको मनबाटै यो देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको आवश्यकता छ भन्ने औचित्य पुष्टि गर्छन् र त्यो मनबाटै यो देशमा त्यो आवश्यकता छ भन्ने लाग्छ भने केवल त्यो दस्तावेजमा मात्र लेख्ने होइन क्या। हामीले त आग्रह त्यही भएर गरिरहेका छौँ। तपाईँ हामीले अब माओवादीका प्रचण्ड अध्यक्ष प्रचण्ड कमरेडज्यू, रासोपाका सबै सांसद कार्यकर्ताज्यूहरू र विशेष गरी राष्ट्रभक्ति व्यक्तिहरू जो जो हुनुहुन्छ, राष्ट्रवादी व्यक्तिहरू जो जो हुनुहुन्छ, यो देशलाई बच्नुपर्छ भनेर मनबाटै जुन भावनाको साथमा एउटा लडाइँ लड्नुपर्छ भन्ने सङ्कल्पको साथमा अगाडि बढ्नु भएको छ भने केही मुद्दामा समाहित भौँ। त्यो मुद्दामध्ये पहिलो मुद्दा भनेको प्रत्यक्ष कार्यकारी मुद्दालाई पहिलो प्राथमिकतामा राखौँ। त्यो हाम्रो ब्यानरमा, संयुक्त ब्यानरमा, त्यो ब्यानर पछाडि माओवादी पनि बस्छ, रासोपा पनि बस्छ, हामी जस्ता नागरिक पनि बस्छौँ, सबै देशभक्त नागरिक बस्छन्, कोही जनमत पार्टी बस्ला, नागरिक उन्मुक्ति पार्टी बस्ला, सबै पार्टीहरूका कार्यकर्ता बस्छन्, सबै पछाडि बस्छन् र त्यो अगाडिको ब्यानरमा केवल 4-5 वटा मुद्दाको मात्र इङ्गित गरौँ।
तर नेपाली झन्डा मात्रै हुनु पर्यो,
पहिलो मुद्दा हुन्छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सिस्टम नेपालमा लागू हुनुपर्छ। दोस्रो मुद्दा हुन्छ विदेशमा रहेका नागरिकको मताधिकार सुनिश्चितको मुद्दा हुनुपर्छ। तेस्रोमा हुन्छ यो जुन संसदीय व्यवस्था छ, यो संसदबाट मन्त्री बन्ने सिस्टम जबसम्म रहिरहन्छ, यो संसदमा जानको निमित्त केवल मन्त्री बन्नको निमित्त करोडौँ करोड खर्च गरेर आज सांसद बन्न बाध्य छन्। यस कारणले गर्दा निर्वाचन प्रक्रिया, निर्वाचन प्रणाली निकै खर्चिलो भइरहेको छ। संसदबाट मन्त्री बनाउने होइन, विज्ञताको र क्षमताको आधारमा मन्त्री बन्ने सिस्टमको निमित्त त्यो अगाडि नारा राखौँ। र त्योभन्दा महत्त्वपूर्ण कुरा, नेपाल आज विकास नहुनुको सबभन्दा प्रमुख कारण भनेको नेपालमा भएको व्यापक भ्रष्टाचार हो। भ्रष्टाचारलाई उन्मूलीकरण गर्नको निमित्त अहिले भएको अख्तियार दुरुपयोग अनुसन्धानलाई खारेज गरेर स्वतन्त्र नागरिक आयोग गठन गरौँ र त्यहाँ कुनै पार्टीको झोले पार्टीको कार्यकर्ता नियुक्ति गर्ने होइन। जसरी आज प्रेम कुमार राई जस्ता मान्छे एमाले पार्टीको सिफारिसबाट गएका छन्, ती पार्टीका मान्छे ती प्रेम कुमार राई अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्त भइरहँदा के मान्नुहुन्छ एमालेका कुनै कार्यकर्ताको, एमालेका कुनै नेताको विरुद्ध आएका भ्रष्टाचारको काण्ड उनले खोल्न सक्छन्? खोल्न सक्दैनन्। यसर्थ त्यो एमालेका पार्टी अथवा कुनै काम पार्टीका प्रतिनिधि, पार्टीका कार्यकर्ता लगेर भर्ना गर्ने ठाउँ नबनाऊ, त्यसलाई खारेज गरौँ। यी चारवटा मुद्दामा यदि सबैजना समाहित हो भने हामी पनि आउन तयार छौँ। मैले यहीँबाट आग्रह गरेको छु रासोपालाई, यहीँबाट आग्रह गर्न चाहन्छु नेकपा माओवादीलाई, यहीँबाट आग्रह गर्न चाहन्छु जनमुक्त अथवा जति पनि नागरिक उन्मुक्ति पार्टी र हाम्रो यो सिके राउतको पार्टी लगायत सबै राष्ट्रभक्ति प्रेमी नागरिकहरू, देशभक्त प्रेमी नागरिक र यो देश बन्नुपर्छ भन्ने भावना लिएर सडकमा आउन खोजेका आम नागरिकहरूमा मेरो अपिल छ, यी चारवटा मुद्दामा समाहित भौँ, हामी तत्कालै सडकमा आउन तयार छौँ। के तयार हो रासोपा, के तयार हो माओवादी, के तयार हो नागरिक उन्मुक्ति पार्टी, के तयार हो सिके राउत, के तयार हो माओवादी एमाले काङ्ग्रेसभित्र रहेका राष्ट्रभक्ति साथीहरू हो भने भन्नुहोस्, आह्वान गर्नुहोस्, आउनुहोस् भनेर सबैलाई आह्वान गर्नुहोस्। हामी आउन तयार छौँ। भोलि नै यो ज्यान छाती, यो ज्यानलाई मरिमेट्नको निमित्त, यो ज्यानलाई आहुति दिनको निमित्त, समर्पण गर्नको निमित्त हामी सबभन्दा अगाडि फ्रन्ट लाइनमा आउन तयार छौँ।
ज्यान दिन तयार हुनुहुन्छ, गोली खान तयार हुनुहुन्छ देशको लागि।
ज्यान दिन त एक्ज्याक्टली हामी त निरन्तर रूपमा भनिरहेको कुरा हो, तर हाम्रो मुद्दामा समाहित हुनु पर्यो। हामी कहिल्यै पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउनुको निमित्त सडकमा जाँदैनौँ। कहिल्यै पनि केवल रवि लामिछानेलाई जेलबाट निकाल्नुको निमित्त मात्र पनि सडकमा जाँदैनौँ।
तर यो देशमा आइरहेका नयाँ शक्तिलाई बचाउनुको निमित्त चाहिँ जान्छौँ।
कहिले जानुहुन्छ प्रस्ताव लिएर?
प्रस्ताव त म यहाँबाट खुल्ला आह्वान गर्न चाहन्छु, प्रस्ताव यो पनि हो र विभिन्न चरणमा हामीले रासोपासँग माओवादीसँग पनि यो प्रस्ताव ओपनली पनि राखेका छौँ। उहाँहरू डिस्कसमा हुनुहुन्छ होला, यसमा छलफलमा हुनुहुन्छ, आफ्टर छलफल उहाँहरूले नतिजा दिन्छ, एउटा निर्णयमा पुग्छौँ र छलफल गरौँला, निर्णय गरौँला भन्ने उहाँहरूको सुझाव आएको छ, प्रस्ताव आएको छ, छलफल हुँदै गर्ला। एउटा यो देशले एउटा क्रान्तिको अवस्थालाई खोजेको छ, क्रान्तिको बीजारोपण यो देशमा आवश्यकता छ,
अब देशले के माग्यो त्यसो भए? क्रान्ति माग्यो,
विद्रोह मागेको छ, क्रान्ति मागेको छ र अब यो देशमा देशले मागेको कुरा यी पुराना शक्तिको हरण, केपी ओली, प्रचण्ड र प्रचण्डलाई अहिले तत्कालै नदाजौँ, विशेष गरी अहिले सत्ताधारी पार्टीमा रहेका शीर्षस्थ नेतृत्वको निमिट्यान र अन्त्य नै अहिलेको देशको प्रमुख आवश्यकता हो भन्ने हाम्रो ठम्याइ छ। यो आवश्यकता जसले महसुस गर्नुहुन्छ त्यो आवश्यकता महसुस गर्ने समग्र व्यक्तिहरूलाई हाम्रो खुल्ला आह्वान छ, तपाईँ आउनुहोस् सडकमा, हामी आह्वान गरिरहेका छौँ, तपाईँ ब्याकमा बस्नुहोस्, ठिक छ, हामी अगाडि जान्छौँ, मर्छौँ, गोली हान्छ हाम्रो छातीमा, गर्ल्याम गुर्लुमा ढल्छौँ, त्यस पश्चात तपाईँ अगाडि जानुहोस्। तर त्यो गर्ल्याम गुर्लुमा ढलिरहँदा, हाम्रो छातीमा गोली लागेर हाम्रो मृत्युको समय नजिक आइरहँदा हाम्रो मृत्यु खेर चाहिँ जान दिनु भएन, देश बन्नु पर्यो।
देश बन्नु पर्यो, देशको लागि शहीद बन्न तयार हुनुहुन्छ तपाईँ?
एक्ज्याक्टली। र अर्को कुरा के छ भने पछिल्लो समयमा मैले नयाँ शक्तिको कुरा गरिरहँदा सबभन्दा दुःख लाग्ने कुरा आज नागरिकलाई त यस्तो किसिममा म्यानिपुलेट गर्न खोजिएको छ कि नागरिक हो तिमीहरूले जसलाई नयाँ शक्ति भनेर परिभाषित गर्न खोजेका छौ, जसलाई नयाँ शक्ति भनेर चिनेका छौ, ती नयाँ शक्ति सबभन्दा खत्तम शक्ति हुन् भनेर केवल रटानकै भरमा एउटै चिजलाई मिडियाबाट कहिले कसबाट, कहिले कसबाट, कहिले पार्टीका नेता कार्यकर्ताबाट यो ठग हो, ठग हो, ठग हो, ठग हो भन्दा हजार पटक जतासुकैबाट एउटै व्यक्तिप्रति मात्र लक्षित भएको छ, जसले गर्दा आम नागरिक अहिले कन्फ्युजनमा छन् कि के साँच्चीकै ठग नै हो त यो भन्ने प्रश्न गर्न थालिरहेका छन्।
भनेको तपाईँले भनेको उही कुकुर लिएर आइस, कुकुर लिएर आइस भनेर खसी बोकेर हिँड्दा पनि त्यसलाई कुकुर नै भनेर फाले जस्तो अहिलेको अवस्था भइरहेछ।
एक्ज्याक्टली हिटलरले एउटा शब्द बोलेका थिए, कुनै पनि कुरालाई तपाईँले हजार पटक गलत कुरालाई यो सही हो, सही हो, सही हो अथवा सहीलाई गलत हो, गलत हो, गलत हो भनिदिनु भयो भने नागरिकमा त्यो दिमागमा चाहिँ ए साँच्चीकै सही नै हैछ या साँच्चीकै गलत नै हैछ भन्ने भाष्य निर्माण हुन्छ। अहिले भइरहेको प्र्याक्टिस पनि त्यही हो। नागरिकले यो कुरा के बुझ्न आवश्यकता छ भने हाम्रो दिमागलाई उनीहरूले मजाले डाइभर्ट गर्न खोजेका छन्, हाम्रो दिमागलाई उनीहरूले कन्भर्ट गर्न खोजेका छन्, यो दिमागमा के कुरा घुसाइदिन खोजेका छन् भने तिमीहरूलाई जसले देश बनाउँछु भनेर आएको छ यिनीहरूबाट देश बन्दैन, अन्ततोगत्वा देश बनाउने भनेको केवल हामी एमाले, काङ्ग्रेस, माओवादी नै हो, यसर्थ हामीलाई मात्र पत्याउ भन्दा हामीलाई गुमराहमा राख्न खोजिएको छ, म्यानुपुलेसन गर्न खोजिएको छ। यो चिजबाट हामी बाहिर निस्कनुपर्छ। उनीहरूले यो जुन प्रयोग गर्न खोजिरहेका छन् यो चिजबाट बाहिर निस्किनुपर्छ र केवल जनतालाई मात्र प्रयोग गर्न खोजेका छैनन्। जो जो नयाँ शक्तिको रूपमा स्थापित भएका छन् नि, रवि, बालेन, हर्क, गोपी जस्ता पात्रहरू, तँलाई थाहा छ आज रवि जेलमा बसिरहँदा न बालेन बोलेका छन्, न गोपी बोलेका छन्, न हर्क बोलेका छन्, न केही नयाँ गर्छु भनेका सिके राहुत केही हदसम्म बोलेको देख्छु।
उनीहरू सबैलाई सिद्धाउन खोजिँदैछ।
अरू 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 कुनै पनि व्यक्ति, स्वयं प्रमुख प्रतिपक्ष दल जसले चाहिँ रासोपाको व्यापक समर्थन प्राप्त गरेको थियो, ऊ आफै पनि प्रचण्ड पनि खुलेर बोल्न सकेको अवस्था छैन।
उनी त खुलेर बोले, तर माधव सापकोटाहरू मजाले बोलिरहेछन्।
प्रचण्ड माधव सापकोटा भनेका उनी तल्लो नेता हुन्, नेतृत्वले बोल्नु पऱ्यो नि त, पार्टीले बोल्यो भने त नेतृत्वले बोले पो पार्टीले बोले आधिकारिक धारणा हो नि त। यसर्थ अर्को भाष्य निर्माण गर्न खोजिएको छ भने ए नयाँ शक्ति हो, तिम्रो प्रतिस्पर्धी यो हो। अब यहाँ त हाम्रो पुराना र नयाँ बिचको प्रतिस्पर्धी हामीले सोचिरहेका थियौँ, तर अब प्रतिस्पर्धी को को बन्न खोजेका छन् भने नयाँ नयाँ नै प्रतिस्पर्धी हो। नयाँले के सोचिरहेको छ, यो मान्छे अगाडि गयो भने म त अगाडि बढ्न सक्दिनँ, किनकि म अगाडि बढ्ने क्रममा यही नयाँ शक्ति बाधक छ भनेर एउटा नयाँ शक्तिले अर्को नयाँ शक्तिलाई समर्थन नगर्ने, अर्को नयाँ शक्ति गिर्यो भने त्यो नयाँ शक्ति तल पर्यो भने अनि बल्ल म माथि जानु पाउँछु कि भन्ने एक किसिमको सोचाइ कुनै एउटा व्यक्तिले, कुनै एउटा शक्तिले अभ्यास गर्नु खोजिरहेको छ। यसबाट पनि टाढा रहनुपर्छ। अहिले आज रवि लामिछानेलाई मात्रै होइन, भोलि बिहान के थाहा त्यही प्रहार तिमी माथि पनि हुनसक्छ। यदि आज तिमी कुनै व्यक्तिको निमित्त बोलेनौ, उसको षड्यन्त्रको शिकार भइरहँदा, ऊ षड्यन्त्रको शिकारको माध्यमबाट ऊ भित्र बसिरहँदा तिमी चुपचाप लागेर बस्दियौ भने भोलि सोच कि तिमी माथि पनि षड्यन्त्र रचियो र तिमी पनि कुनै एउटा राज्य सत्ताको दुरुपयोगबाट तिमी माथि पनि एक किसिमले प्रहार गर्न खोजियो, आक्रमण गर्न खोजियो भने भोलि यसै गरी यो अर्को नयाँ शक्ति पनि बोलिदिएन भने समस्या कहाँनिर हुन्छ? समस्या त यही देशलाई पर्छ नि, दुःख त यही देशलाई हुन्छ नि, दुःख त यही देशका नागरिकलाई हुन्छ नि।
तपाईँले भन्न खोजेको बालेन शाहलाई हो?
सबैलाई समग्रमा सबै नयाँ शक्तिहरू एकजुट हुन आवश्यकता छ। यदि पुराना शक्तिको रचगचलाई भत्काउने हो भने, पुराना शक्तिको शासनलाई निमिटानमा पार्ने हो भने, यिनीहरूको जुन पर्खाल छ यो पर्खाललाई झ्यापझुप भत्क्याउने हो भने नयाँ शक्तिको एकता आवश्यकता छ। यही यदि नयाँ शक्तिको एकता हुन सकेन भने मान्नुहोस्, लेख्नुहोस्, हेर्नुहोस्, यो देश सधैँभरि यिनै पुराना नेतृत्वले मात्र चलाउने हो। सधैँभरि हामी यो देशका जनता दास मात्रै भएर बस्ने हो। सधैँभरि यो देशका जनताले यो देशमा सम्भावना छैन भनेर दिनहुँ दिनहुँ आफ्नो पासपोर्टमा कुनै देशको भिजा हानेर यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट छोड्न बाध्य हुने नै हो। अब सोच्नुपर्छ, जाग्नुपर्छ, उठ्नुपर्छ। लास बनेर होइन, जिउँदो मान्छे बनेर उठ्नुपर्छ। म जनता हो, म जनताको अधिकारको निमित्त लड्नुपर्छ। यो देश बचाउनुको निमित्त पुराना र नयाँ बिच मात्र प्रतिस्पर्धा गराउने हो वा नयाँ नयाँ बिच प्रतिस्पर्धा गराउनु हुँदैन भनेर हामी सोच्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने नयाँ शक्तिको रूपमा आएका ती पोलिटिकल पार्टीका कुरा त छोडौँ, केही नयाँ चिज गर्छु, नयाँ अभ्यास गर्छु भनेर आएका केही प्रशासकीय व्यक्तित्वहरू, कर्मचारीहरूमाथि पनि प्रहार हुन खोजेको छ नि त। केवल रविमाथि मात्रै प्रयोग गर्न खोजिएको छैन। आज तपाईँलाई 18 घन्टासम्म हामी अँध्यारोमा बस्न बाध्य नागरिकलाई उज्यालोको स्वर्णिम युगमा ल्याइदिन खोजेका एउटा व्यक्ति कुलमान घिसिङमाथि पनि गहिरो प्रपञ्च रचिन खोज्दैछ। उसले केवल के भनेको छ भने तिमीले बिजुली बालेका हौ भने बिजुली बालेको बिल तिर्नुपर्छ। उद्योगी व्यापारी कुनै पार्टीको कार्यकर्ता हो भन्दैमा, पार्टीलाई चन्दा दिन्छ भन्दैमा तिमीले यो उद्योगी व्यापारीको पैसा मिनाह गर्न पाउँदैनौ, तत्कालै दिनुपर्छ भनेर एउटा कुलमान घिसिङ जस्ता सच्चा देशभक्त कर्मचारीले लिएको अडानको विरुद्धमा सरकार खनिँदैछ। आज एउटा दीपक खड्का जस्तो मान्छे जसले स्काउटको जग्गालाई आफ्नो नाममा हत्याउन खोजेको थियो, महाभ्रष्टाचारी, र अर्को एउटा व्यक्ति जसले गिरिबन्धु टी स्टेटको जग्गालाई आफ्नो नाममा हत्याउनको निमित्त नैतिक रूपमा भ्रष्टाचार गरेको छ। यस्ता भ्रष्टाचारीहरूको चङ्गुलमा एउटा देशभक्त कर्मचारी पर्दैछ। आज तपाईँ हामी हिजो सोध्नुहोस्, कति दिनसम्म हामी राति सुतेपछि लाइन आउँथ्यो, रात बिहान उठेपछि लाइन जान्थ्यो। त्यस्तो अवस्थाबाट हाम्रो यो संसारले, यो देशलाई, यो नेपाललाई एउटा स्वर्णिम उज्यालो युगमा प्रवेश गराइदिएको व्यक्ति हिजो कति अरबसम्म घाटा लगाएको एउटा विद्युत प्राधिकरणको जस्तो संस्था आज 32 अर्बसम्म नाफा पुगेको छ। त्यस्ता व्यक्तिलाई आज यो देशको सरकारले केवल एक कारणले मात्र हटाउन खोजेको छ, त्यो भनेको आफ्ना कार्यकर्ता, आफ्ना चन्दादाता, आफ्ना चुनावमा आफूलाई पैसा दिने केही सहयोगी दाताहरू, केही गोल्याण ग्रुपहरू, केही गोल्छा ग्रुपहरू, केही मारवाडी ग्रुपहरू, केही उद्योगी, केही माफियाहरूलाई चाहिँ संरक्षण गर्नको निमित्त एउटा देशभक्त कर्मचारी माथि प्रहार हुन खोजेको छ। यहाँनिर पनि हामी बोल्न सक्नुपर्छ, यहाँ पनि हामी चुक्नु हुँदैन। आज कुलमान घिसिङलाई पनि यही प्रयोग गर्न खोजिएको छ। होइन, कुलमान घिसिङ त गलत रहेछ, ऊ विद्युत प्राधिकरणको एमडी भइरहँदा उसले कहाँ जग्गा किन्यो रे, उसको भाइले कहाँ हार्डवेयर पसल खोले रे, उसले कति पैसा कुम्ल्याए रे, त्यो होइन। यो पनि गलत अभ्यास भइरहेको छ, गलत प्रयोग भइरहेको छ हामी जनतालाई गुमराह पार्नको निमित्त, ताकि ए कुलमान घिसिङ पनि गलत रहेछ नि त, हामीले कुलमान घिसिङलाई सही भनिरहेका थियौँ तर ऊ पनि त भ्रष्टाचारी रहेछ नि, उसले पनि आफ्नो पदको दुरुपयोग गरेर पैसा कमाएको रहेछ नि भनेर रमेश खरेल जस्ता पात्रलाई प्रयोग गरेर हामी नागरिकलाई गुमराह पार्न खोजिएको छ।
के कुलमान घिसिङलाई निलम्बन गर्छ अब यो सरकारले? के लाग्छ यहाँलाई?
होइन, गर्न सक्छ, त्यसभन्दा अगाडि नागरिकहरू जागरुक हुनु पर्यो। यदि मैले यहीँबाट भन्न चाहन्छु, यदि कुलमान घिसिङलाई चुस्स मात्र छुने काम गर्यो भने मान्नुहोस्, आज सडकमा रासोपा छ, माओवादी छ, अनगिन्ती साथीहरू छन्, त्यो भिडमा जबरजस्त रूपमा यो नागरिकको साथ पनि आउनेछ र त्यो दिन मान्नुहोस् साँच्चीकै यो देशबाट शेरबहादुर देउवा र केपी ओली जस्ता पात्रहरू एकछिनमा समाप्त हुनेछन्। यो मेरो यहाँबाट घोषणा हो।
उनीहरू लखेटिन्छन् त्यसो भए।
लखेटिन्छन् मात्र होइन, समाप्त हुन्छन्। के सुन्नुभयो? लखेटिन्छन् भने त यहाँबाट जान पाउँछन् हो, समाप्त हुन्छन्। लखेटिने भाग्ने मौका प्राप्त गर्दैनन् उनीहरूले। यदि यी देशका शासक सत्ता जो देश बनाउँछु भनेर आएका थिए र गलत सही काम गर्छु भनेर जसले आँट हिम्मत गरेको छ, ती पात्रलाई विभिन्न षड्यन्त्रको शिकारको माध्यमबाट सक्याउन खोजिन्छ भने तिमीहरूलाई सक्याउनुको निमित्त आम नागरिक जुट्नेछन्। यो कुरा चाहिँ हेक्का राख्नुपर्छ सरकारमा भएका व्यक्तिहरूले।
ए भनेको कुलमान घिसिङलाई पक्राउ गरे पछाडि या उनलाई यति बेला फौजदारी कुराहरू पनि लगाइएको छ, रमेश खरेलले के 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 ठगेको भन्ने कुरा पनि लगाएको छ, उनलाई पक्राउ गर्नुपर्छ भन्ने माग उनले पनि गरेका छन्। तपाईँले निलम्बनको मात्रै कुरा गर्दै हुनुहुन्छ, निलम्बन गरियो भने त सकिन्छन् भन्नुभएको छ। भोलि आज रवि लामिछानेलाई पक्राउ गरे जस्तो भोलि विभिन्न फन्डा निकालेर कुलमान घिसिङलाई पक्राउ गर्ने माहौल बन्यो भने के हुन्छ?
मैले त अघि भने नि त, यो देशमा हेर्नुहोस्, पक्राउ पर्ने पात्र कि कुलमान घिसिङ हुन् कि बालेन हुन् कि रवि हुन् कि गोपी हुन् कि हर्क हुन्, त्यसमा पक्राउ पर्ने पात्र कहिले केपी ओली हुन सकेनन्, कहिले शेरबहादुर देउवा हुन सकेनन्, कहिले आर्जु राणा हुन सकेनन्, कहिले दीपक खड्का हुन सकेनन्, कहिले विष्णु पौडेल हुन सकेनन्। यी भ्रष्टाचारीहरू, अपराधीहरू, महाअपराधीहरू चाहिँ कहिले पक्राउ गर्ने पात्रको नाम लिस्टमा हुँदै हुँदैनन्। पक्राउ पर्ने लिस्टमा त तपाईँ हामी जस्तो देशभक्त नागरिकहरू, यो देश, यो जसले यो सरकारको खबरदारी गर्छ, जसले तिमीहरूले गलत काम गरिरहेका छौ, गलत काम गर्न पाउँदैनौ भनेर उनीहरूको जुन एउटा शासन सत्ताको रजगज चलिरहेको छ त्यसमा फुलस्टप लगाउने काम गरिरहेका छन्, जसले उनीहरूलाई काम गर्ने वातावरण दिइरहेका छन्, जसले उनीहरूलाई लुट्न पाउँदैनौ भनेर लुट्न नदिनुको निमित्त जो बोलिरहेका छन्, यी व्यक्ति मात्र त हुने बिचरा पक्राउ पर्ने लिस्टमा पर्ने त। देशमा राम्रा मान्छे मात्रैको निमित्त जेल बनेका छन् क्या, नराम्रा मान्छेको निमित्त जेल होइन। नराम्रा मान्छेको निमित्त सरकार बनेको छ, नराम्रा मान्छेको निमित्त ठुल्ठुला मन्त्रीका कुर्सी बनेका छन्, सांसदका कुर्सी बनेका छन्। यस कारणले गर्दा त साँच्चीकै यो देश सकिने
भनेको तपाईँले भन्न खोजेको केपी ओली, शेरबहादुर देउबा, आर्जु देउबा जस्ता व्यक्तिहरू कहिले पनि पक्राउ पर्नुहुन्न।
होइन। उनीहरू जेल जाँदैनन्, उनीहरू जाने कहाँ हो सरकारमा, उनीहरू जाने कहाँ हो सांसद भवनको सिटमा, उनीहरू जाने कहाँ हो प्रधानमन्त्रीको कुर्सीमा। हामी जस्तै मान्छे जो देश बन्नुपर्छ भन्ने लाग्छन् ती मात्र जेलको सिँढीमा बस्ने हो क्या।
जस्तो अब अर्कोतर्फ तपाईँहरूको यो सबै कुराहरूभन्दा बाहिरको आन्दोलन छ, दुर्गा प्रसाईको आन्दोलन। तपाईँहरू गणतन्त्रै बचाएर अगाडि लानुपर्छ या गणतन्त्रलाई मलजल गर्नुपर्छ, भोलि उन्नत लोकतान्त्रिक गणतन्त्र या प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मुद्दा बोकेर हिँड्नु भएको छ। अर्कोतर्फ दुर्गा प्रसाई एक किसिमको पोहोर मङ्सिर 7मा काठमाडौँ हल्लाए उनले, सरकार नै थर्कमान हुने तरिकाको उनको आन्दोलन भयो। यसपालि मङ्सिर 7मा त्योभन्दा ठुलो 1 अर्ब बराबरको पैसा खर्च गरेर यो व्यवस्था ढाल्छु भनेर लागि परिरहेछन्। के भन्न चाहनुहुन्छ दुर्गा प्रसाईलाई?
होइन, मेरो दुर्गा प्रसाईलाई एउटा मात्र आग्रह के हो भने, अब कति पैसा छ तपाईँसँग खर्च गर्नु सक्नुहुन्छ, पैसा होला, हामीसँग त टन्न पैसा छैन, हामीसँग त एउटा चिज के मात्र छ भने हामीसँग भएको एउटा क्षमता हो, साहस हो र बोली हो। हामी केवल क्षमता, साहस र बोलीकै आधारमा सडकमा आइरहेका छौँ। तपाईँसँग पैसा होला, ठिक छ, पैसा पनि चाहिन्छ आन्दोलन गर्नुको निमित्त, सबै कुरा जुटाउनु पऱ्यो नि त। हामीसँग बोली छ, क्षमता छ, आँट छ, भरोसा छ, तपाईँसँग पैसा छ, कोही मान्छेसँग शक्ति छ होला, कोही मान्छेसँग मास छ होला, कोही मान्छेसँग सत्ता छ होला, कोही मान्छेसँग के छ होला, सबै कुरालाई एक ठाउँमा ल्याउन, सडकमा आउन। हजुर, तपाईँले मात्र गरेको आन्दोलनले देशमा कायापलट हुन्छ त दुर्गा प्रसाई चाहिँ हुँदैन नि। त्यस कारणले गर्दा त न माओवादीले मात्र गरेको आन्दोलनले देशमा कायापलट हुने हो, न रासोपाले मात्र गरेको आन्दोलनले यो देशमा कायापलट हुने हो, न त हामीले मात्र गरेको आन्दोलनले यो देश कायापलट हुने हो। तर सबैजना सोच्नुहोस् कि मान्नुहोस् कि यी सबैजना पात्रहरू, सबैजना समूहहरू एकै ठाउँमा आए भनेर यिनीहरूको एउटा विद्रोह एकै ठाउँमा गाँसियो भने, एउटै बकेटमा आयो भने कति बृहत विद्रोह जन्मन सक्ला, कति बृहत एउटा युद्ध जन्मन सक्ला। अनि त्यो युद्धले कति दिनसम्म सरकार रहन सक्ला? 3 दिन, 5 दिन, 7 दिन। त्यस पश्चात हामी को को के के गर्ने, राजा ल्याउने कि गणतन्त्र ल्याउने कि के के ल्याउने हो, कसो कसो ल्याउने हो, छलफल गरौँला नि त, जनमत सङ्ग्रहमा जाउँला नि त। ल ठिक छ, सबै नागरिकले राजै चाहियो भन्ने अवस्था रह्यो भने 90% नागरिकले जनमत सङ्ग्रहमा जाँदा होइन यो देशमा राजै आवश्यकता छ भन्ने भयो भने हामी होइन तिमीहरूको 90%को मत मान्दैन त हामीले भन्दैनौँ नि त। तर उहाँहरूले पनि के स्वीकार्नु पर्यो भने होइन यो देशमा गणतन्त्र नै सबैभन्दा उत्कृष्ट व्यवस्था हो भनेर जनताहरू स्वीकारे, जनताले मतदान गरे, जनताको अभिमत प्रकट भयो भने उहाँले पनि राजा चाहियो भनेर रटान गर्नु भएन। यही कुरामा हामी असहमति छौँ। हाम्रा मिल्ने बिन्दु हजारवटा छन् हेर्नुहोस्, नमिल्ने बिन्दु केवल के छ त गणतन्त्रवादी होस् कि राजावादी होस्, त प्रदेश खारेजीको मुद्दा होस् कि प्रदेशको संरचनाको परिवर्तनको मुद्दा होस्, अथवा चाहिँ सङ्घीयताको विरोधी होस् कि सङ्घीयताको पक्षधर होस्, केवल हामीलाई के कुरामा लडाउन खोजिएको छ भने केवल यी दुईटा कुरामा। अनि अर्को तिनवटा कुरा कि धर्म निरपेक्षवादी होस् कि धर्म सापेक्षवादी होस्, या धर्म हिन्दू धर्म ल्याउन चाहन्छस् कि यही धर्मनिरपेक्षलाई मान्न चाहन्छस्। हामीसँग मिल्ने एजेन्डा हजारवटा छन् हेर्नुहोस् है, नमिल्ने एजेन्डा तिनवटा मात्रै छन्। हामीले के बुझ्नुपर्छ भने हामीलाई सधैँभरि यो शक्तिले तिमीहरू सधैँभरि यो नमिल्ने एजेन्डामा मात्रै बहस गरेर बस ताकि तिमीहरू कहिल्यै मिल्दै नमिल। यस कारणले गर्दा हामी सबैलाई, चाहे राप्रपाका राजेन्द्र लिङ्गदेन हुन्, चाहे नागरिक बचाउ महाअभियानका दुर्गा प्रसाई हुन्, चाहे रासोपाका रवि लामिछाने लगायतका नेता हुन्, चाहे कम्युनिस्टको विचारधारा, कम्युनिस्टको विचारक मानिएका माओवादीका प्रचण्ड हुन्, चाहे जोसुकै हुन्, तपाईँहरू हामीबीच नमिल्ने एजेन्डामा अहिले बहस नगरौँ। नमिल्ने एजेन्डा जे जे हुन् त्यसलाई जनताको अधिकारमा छोडिदेऊ, जनमत सङ्ग्रहबाट ती कुरा टुङ्ग्याइदेऊ। हामीबीच के के कन्फ्लिक्ट हुन्छ राजाको विषयमा, धर्मको विषयमा, प्रदेशको विषयमा, सङ्घीयताको विषयमा नागरिकलाई जिम्मा दिउँ। अहिले हाम्रो मूल मुद्दा भनेको भ्रष्टाचारीलाई कारवाही गर्नु छ, भ्रष्टाचारलाई यो देशबाट उन्मूलन गराउनु छ, यो देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सिस्टम लागू गर्नु छ, विदेशमा रहेका नेपाली नागरिकलाई आफ्नो देशभित्रका जनप्रतिनिधि चुन्ने अवसर तिनीहरूलाई अधिकार प्रदान गर्नु छ। यो देशभित्र रहेका संसदीय व्यवस्था सबैभन्दा घातक व्यवस्था हो। यो संसदीय व्यवस्थालाई अलिक परिमार्जित गरेर विज्ञता र क्षमताको आधारमा मन्त्री बन्ने सिस्टम ल्याउनु छ। सबै नागरिकहरू, सबै जनताहरू सरकारी सेवामा गइरहँदा, सरकारी कार्यालयमा जाँदै गर्दा फास्ट एन्ड फ्युरियस ढङ्गले डेलिभरी दिने व्यवस्था ल्याउनु छ। कर्मचारी तन्त्रलाई सुधार्नु छ, नेता इमान्दार बन्नु छ। यी कुरामा मात्र एक्सर्साइज गरौँ, यी एजेन्डामा मात्र लडौँ। अहिले यी तिनवटा एजेन्डा जुन विवादित एजेन्डा छन् यसमा नलागौँ कोही पनि। यदि नलाग्ने हो भने मात्र हामी सबजना एकजुट हुन सक्छौँ र एउटा एक किसिमको ठुलो बृहत आन्दोलन, विद्रोह यो देशमा जन्मन सक्छ। त्यो विद्रोहले सिंहदरबार जल्न सक्छ, बालुवाटार जल्न सक्छ, संसद भवन जल्न सक्छ, त्यहाँभित्र रहेका भ्रष्टाचारी जल्न सक्छन्। जब भ्रष्टाचारी जल्छन्, जब यो देशका अपराधी जल्छन्, यो देशमा बच्छन् को? देशभक्त राष्ट्रवादी नागरिक। यो देशमा जब देशभक्त र राष्ट्रवादी नागरिक रहन्छन्, बच्छन्, यो देश साँच्चीकै देश जस्तो बन्नेछ, नेपाल जस्तो बन्नेछ, सुन्दर शान्त हराभरा देश बन्नेछ। यो देशमा पर्यटक भित्रिनेछन्, यो देशमा जडीबुटी उत्पादन हुनेछ, यो देशले जिडिपीमा फड्को मार्नेछ, आर्थिक स्थितिको आर्थिक उन्नति समृद्धि भएर एकदमै माथिल्लो लेभलमा जानेछ। अनि सोच्नुहोस् त्यो देशमा कतिसम्मको आनन्द दिन आउला। हामी त्यही आनन्दमय दिनको परिकल्पनाको निमित्त यसरी घाँटी सुक्ने गरी चिच्याई चिच्याई आह्वान गरिरहेका छौँ। यो आह्वानलाई तपाईँले स्वीकार्ने या नकार्ने यो तपाईँहरूको हातमा छ।
हस्त सर, यहाँको समयलाई धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।